प्रशिक्षक सन्तलाल तामाङ। तपाईँ यति बेला ओको लाइन स्टुडियोबाट कोरियन भाषा सिकिरहनु भएको छ र हामीले विगत केही दिनदेखि चाहिँ नयाँ च्याप्टर, नयाँ बुकको नयाँ च्याप्टरहरूको छङ्गो र मुनुहाहरूलाई चाहिँ निरन्तर रूपमा सिकाइरहेका छौँ। र आजको क्रममा हामीले च्याप्टर 3 मा रहेको छङ्गो र मुनुहाको अध्ययन गराउनेछौँ। सँगसँगै सँगै रहेर अध्ययन गर्नुहोला। आज चाहिँ च्याप्टर 3 मा रहेको छङ्गो मुनुहाको विषयमा अध्ययन गर्नेछौँ। च्याप्टर 3 मा के दिएको छ भने हाङ्गुगेदो थोसी, कोरियाको सहर। हाङ्गुक भनेको कोरिया, कोरियाको सहरको विषयमा दिएको छ। अब कोरियाको सहरहरू चाहिँ के रहेछ, कस्तो रहेछ, अनि कोरियाको सहरहरूको विशेषताहरू के के हो, कहाँ कहाँ लोकेसन छ यिनीहरू, र यहाँ चाहिँ यी सहरहरू के के कुरामा प्रख्यात छन् भन्ने कुरालाई दिएको छ।
I got a few places ahead.
परीक्षाको लागि यो एकदमै महत्त्वपूर्ण हुन पनि सक्छ है। सुरुमा सुरु गरौँ त हाङ्गुगेनुन हाङ्गे ए, कोरियामा चाहिँ एकवटा भनेको थुप्पेलसी विशेष सहर। विशेष सहर भनेको चाहिँ महानगरपालिका भन्दा माथिल्लो सहर, जहाँ चाहिँ आफ्नै नीति हुन्छ, आफ्नै नियमहरू हुन्छ, आफैले नीति नियम निर्माण गरेर आफ्नो सहरलाई विकास गर्न सक्ने अधिकार रहन्छ। यो चाहिँ अरू महानगरपालिकाहरूमा जे छ त्यही हुँदैन कि अरू महानगरपालिकाभन्दा स्वतन्त्र रहन्छ, त्यो सहर रहेछ सौल। त्यस्तै हाङ्गे थुप्पेल जाछिसी अनि एउटा चाहिँ विशेष प्रशासनिक सहर, सहरहरूमध्येको एउटा विशेष सहर रहेको छ, त्यो नाम हो सेजोङ। यसमा पनि आफ्नै नीति नियमहरू हुन्छ, अथवा यसमा चाहिँ यो चिजको लागि मात्रै है भनेर छुट्याएको हुन्छ। यसअघि खङ्ग्याक्से छवटा चाहिँ कोरियामा महानगरपालिका रहेछ, छवटा महानगरपालिका। त्यो चाहिँ के के रहेछ भन्दा इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वान्जु। इन्छन रहेछ, थेजन भन्ने नाम रहेछ, बुसान भन्ने सहर रहेको छ, उल्सान, थेगु र ख्वान्जु भन्ने छवटा सहरहरू महानगरपालिकाभित्र पर्दो रहेछ। सौरुन हाङ्गुगेसा खाजाङ खुन थोसिरो। सौल चाहिँ कोरियाको खाजाङ भनेको सबैभन्दा धेरै, खाजाङ भनेको सबैभन्दा, खुन भनेको ठुलो, खुन भनेको ठुलो, सबैभन्दा ठुलो, सबैभन्दा ठुलो सहरको रूपमा। छङ्छी भनेको राजनीति, राजनीतिक हिसाबले, ख्यङजे भनेको अर्थतन्त्र, अनि मुन्हा भनेको संस्कृति, संस्कृतिको हिसाबले चाहिँ सुङसिमजी भनेको केन्द्रबिन्दु। सौल भन्ने सहर चाहिँ कोरियाको राजनैतिक हिसाबले, आर्थिक हिसाबले र सांस्कृतिक हिसाबले चाहिँ यी सबै कुराहरूको केन्द्रबिन्दु हो। सँगसँगै सौल चाहिँ कोरियाको राजधानी पनि हो र यो चाहिँ के पनि रहेछ, थुप्पेलसी विशेष सहर पनि रहेछ। सुब्यने सौलको वरिपरि नजिकै चाहिँ इन्छन भन्ने सहर, त्यसपछि ख्यङ्गीदोवा हामके सुदोगोनुल इरुम्य के छ भन्दा ख्यङ्गीदोको पनि यो के रहेछ, एउटै राजधानी रहेछ। ख्यङ्गीदो भनेको चाहिँ कोरियाको अञ्चलहरू, जस्तो हाम्रो प्रदेश भन्छौँ त्यस्तै अञ्चल पनि छ, हाम्रो प्रदेश पनि छ। अब हामीले अञ्चल अलि हाइटमा छ, प्रदेश भनौँ होइन, प्रदेश भन्ने जुन हामी सुन्छौँ हाम्रो देशको प्रदेश, त्यसरी नै जस्तै हाम्रो बागमती प्रदेशको राजधानी चाहिँ हेटौँडा भने जस्तै उनीहरूको ख्यङ्गीदो भन्ने अञ्चलको राजधानी चाहिँ के रहेछ, सँगै सौल नै रहेछ। यसरी यी यो क्षेत्रमा भनेको सौल रहेको क्षेत्रमा चाहिँ 50%गा नम्नुङ हाङ्गुक सारामधुरे 50% बढी भएका मान्छेहरू, 50% भन्दा बढी हुने गरी मान्छेहरू खजुहाम्निदा बसोबास गर्ने गर्दछ। खजु भनेको बसोबास गर्नु, खजुहादा बसोबास गर्नु। इन्छन भन्ने सहर चाहिँ इन्छनुन थेहानमिङ्गुक कोरियाको ख्वाङमुनो रहेछ, कोरियाको अन्तर्राष्ट्रिय प्रवेशद्वारको रूपमा लिइन्छ। र इन्छन खुक्चे खोङाङ त्यो अन्तर्राष्ट्रिय प्रवेश गराउने ठाउँ चाहिँ के के छ भने इन्छन खुक्चे खोङाङ, इन्छन अन्तर्राष्ट्रिय विमानस्थल, त्यस्तै इन्छन हाङ, हाङ भनेको चाहिँ हाङ्गुबाट आएको यो हाङ्गो, हाङ्गु भनेको बन्दरगाह, बन्दरगाहको पछाडिको गु हटाएर हाङ मात्रै आएको। के छ भन्दा इन्छन चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रवेश गर्ने ठाउँ छ।
विदेशबाट नै स्वदेशमा प्रवेश गर्ने ठाउँ छ, जसमा चाहिँ एउटा चाहिँ इन्चन 국제공항 छ, अन्तर्राष्ट्रिय विमानस्थल, अर्को चाहिँ इन्छनहाङ भन्ने छ, बन्दरगाह छ। 위치에 있습니다 भनेको यिनीहरू चाहिँ अवस्थित छ, यो भित्र समावेश गरिएको छ। हामी अर्को अनुच्छेदमा जान्छौँ। ल, अर्को अनुच्छेदको मिनिङहरू हामी यो सेटमा लेख्नेछौँ है त। अब जाउँ त बुसान은 한국에서, बुसान भन्ने ठाउँ चाहिँ कोरियामा 두 번째로 큰 도시로 दोस्रो ठुलो सहरको रूपमा 세계적인 विश्वव्यापी रूपमा चाहिँ 규모 भनेको आकारले चाहिँ बुसान항이 있으며 यो चाहिँ विश्वको ठुलो रूपमा गणना गरिने बुसानहाङ भनेको बन्दरगाह, बुसानको बन्दरगाह भनेको बुसानको बन्दरगाह छ। 아름다운 해변, 해변 भनेको चाहिँ ल यसमा लेखौँ हामी हेब्यन, हेब्यन भनेको चाहिँ समुद्रको किनार। यहाँ चाहिँ अर्को के छ भन्दा सुन्दर समुद्रको किनार छ। 많은 관광객들이, 관광객 भनेको चाहिँ पर्यटकहरू, धेरै पर्यटकहरूले चाहिँ 방문합니다। के गर्ने गर्दछ? घुमघाम गर्ने गर्दछ। 방문하다 भनेको घुमघाम गर्नु, भिजिट गर्नु अथवा त्यो ठाउँमा आउने गर्दछ। 인근에 भनेको वरिपरि नजिकै चाहिँ के छ भन्दा 자동차 भनेको गाडी मर्मत गर्ने अथवा गाडी निर्माण गर्ने, 조선 भनेको पानी जहाज निर्माण गर्ने कम्पनीहरू, अनि 청화학 भनेको रासायनिक पदार्थहरू उत्पादन गर्ने साना उद्योग, 발달한 공업 भनेको विकास गरिएको, 공업도시 भनेको औद्योगिक सहर उल्सान 있습니다। उल्सान भनेको सहरको नाम। कोरियामा चाहिँ बुसान दोस्रो ठुलो सहरको रूपमा चाहिँ बुसानको सहर हो, कोरियाको सहर हो, जसमा आकारको हिसाबले विश्वकै ठुलो बन्दरगाह पनि यहीँ भित्र पर्छ। सँगसँगै के छ भन्दा यसैको नजिकै अर्को चाहिँ उल्सान भन्ने सहर छ, त्यहाँ चाहिँ 자동차को निर्माण गर्ने गरिन्छ, 조선 पानी जहाजहरूको निर्माण गर्ने गरिन्छ, त्यसपछि रासायनिक पदार्थहरूको उत्पादन गर्ने गरिन्छ र त्यो उल्सान भन्ने सहरलाई चाहिँ हामी के भन्दो रहेछ? 공업도시, औद्योगिक सहरको रूपमा पनि चिनिँदो रहेछ। अर्को के भनेको छ भने 이 외에도, यो 외에도 भनेको बाहेक पनि, यो बाहेक पनि कोरियाको हामीले माथि जति पढ्यौँ त्योभन्दा बाहेक परको पनि कोरियामा नामथोङ चोक भनेको, नाम भनेको दक्षिण, थोङ भनेको पूर्वी, दक्षिण पूर्वी भूभागमा चाहिँ ख्यङसाङदो भन्ने अञ्चल पर्दछ। ख्यङसाङदो भन्ने अञ्चल पर्दछ। त्यो भित्र चिबाङ भनेको त्यो भित्र ख्यङसाङदो भित्र चाहिँ 섬유 भनेको कपास, कपास उत्पादन गर्ने उद्योगको थोसी भनेको सहर, कपास उद्योग गर्ने सहरको रूपमा चिनिने थेगु भन्ने सहर चाहिँ यही भित्र पर्दछ। त्यस्तै 남서쪽에 전라도 지방에는 문화와 예술의 도시인 광주가 있습니다। 남서쪽 भनेको दक्षिण पश्चिम भूभागमा चाहिँ छल्लादो भन्ने अञ्चल पर्दछ, जसमा 문화 भनेको संस्कृति, 예술 भनेको कला, संस्कृति र कलाको सहरको रूपमा चिनिन्छ। त्यो सहर रहेछ ख्वान्जु। ख्वान्जु पनि यही वरिपरि पर्दछ। 한편 भनेको अर्कोतिर, थप भन्न खोजेको अर्कोतिर सेजोङ थुकबेल जाछी सिनुन, सेजोङ थुकबेल जाछी भनेको चाहिँ सेजोङ विशेष प्रशासनिक सहर, प्रशासनिक सहर चाहिँ 2012년에 행정 업무를 효율적으로 수행하기 위해 만들어진 행정 중심 복합 도시로 교육부, 고용노동부 등의 대부분의 정부 부처가 위치해 있습니다. 세종특별자치시 चाहिँ 2012देखि स्थापना गरिएको। किन स्थापना गरिएको भन्दा 행정 भनेको प्रशासनिक, 업무 भनेको काम, प्रशासनिक।
काम चाहिँ प्रभावकारी रूपमा, प्रशासनिक काम चाहिँ प्रभावकारी रूपमा सुहेङादा भनेको सञ्चालन गर्नु। प्रशासनिक काम चाहिँ एकदम प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि मान्दुराजिन बनाइएको हेङजङ छुङसिम फोखाथोसी भनेको प्रशासनिक सहर, प्रशासनिक केन्द्रित सहर भन्दा पनि हुन्छ अथवा प्रशासन केन्द्रबिन्दु बनाएर बनाएको सहर हो, जसमा ख्योयुबु भनेको शिक्षा मन्त्रालय, त्यसपछि खोयङ नोदोङबु हामीलाई विदेशबाट कोरियामा लैजाने मन्त्रालय, जसलाई हामी रोजगार मन्त्रालय भन्छौँ अथवा यसलाई श्रम मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय। त्यसपछि थेबुबुनी प्राय जसो यो क्षेत्रमा के छ भन्दा छङ्बु फुछगा उइचे सुमिदा, यो क्षेत्रमा के छ छङ्बु भनेको सरकारी, फुछ भनेको चाहिँ मन्त्रालय, सरकारी मन्त्रालयहरू चाहिँ लोकेटेड रहेको छ अथवा अवस्थित रहेको छ। इन्गुने यसको वरिपरि चाहिँ ख्यङबुसान सन과 호남선이 지나가는 ख्यङबुसन अथवा होनामसनतिर जाने ख्योथोङ भनेको यातायात, र ख्वाहाक भनेको विज्ञान, विज्ञानको छुङसिङचिङ भनेको केन्द्रबिन्दुको रूपमा चिनिने थेजन भन्ने सहर पनि यहीँभित्र पर्दो रहेछ। थेजने